एउटै प्रश्नावलीलाई दुई भागमा विभाजन गरी दुवै भागको प्राप्ताङ्कको बीचको सहसम्बन्धको आधारमा विश्वसनीयता पत्ता लगाउने विधि तलका मध्ये कुन? के होला? परीक्षण, पुनः परीक्षण, कुडर रिचार्डसन विधि, अर्ध विभाजन विधि, समानान्तर प्रारूप विधि। कुन विधि होला यो? सी भन्ने कुरो आयो, डी भन्ने कुरो आयो, ए भन्ने कुरा पनि आयो। ल है, यहाँहरूको उत्तरमा विविधता पनि आइरहेको छ। ल विविधता भन्ने मौलिकता त नभनौँ होला होइन अब्जेक्टिभ प्रश्नमा। ल ठिक छ, अझै केही साथीहरूको कमेन्ट हेरौँ। लाइभतिर पनि जोडिनु भएको छ हाम्रो केही साथीहरू। लाइभतिरबाट जोडिनु भएको साथीहरू हाम्रो यता त्यहाँ भएको लिङ्कमा थिचेर तपाईँहरू चाहिँ लाइभ क्लासमा आउनुभयो, के अरे हाम्रो जुम क्लासमा आउनुभयो भने तपाईँहरूसँगको अन्तर्क्रिया अझै थप प्रभावकारी हुन्छ है। लाइभतिरबाट जोडिनु भएको, लाइभतिरबाट हेर्नुभएको साथीहरूलाई त्यो क्याप्सनमा भएको लिङ्क थिचेर यतातिर आउनुहोला भन्ने पनि मैले साथीहरूलाई अनुरोध गर्छु। र कुन विधि होला ल भन्नु त, कुन विधि होला? ल यही लेखा छ नि, हेर्नु त, एउटै प्रश्नावलीलाई दुई भागमा विभाजन गरी यही लेखा छैन। ल हेर्नु त, अर्ध विभाजन विधि, अर्ध विभाजन विधि प्रश्नमै उत्तर छ। हेर्नु त, दुई भागमा विभाजन गरी स्प्लिट हाफ, के गर्ने स्प्लिट हाफ यही भने होइन। हेर्नु त, अप्सन नम्बर सी भने। अब यो त तपाईँहरूले मिलाउनु पर्यो। समान कठिनाइ स्तरका प्रश्नहरूको सेट तयार गर्ने होइन, के गर्ने? प्रश्नहरूको समान कठिनाइ स्तरको हामीले के गर्ने भनेको थियौँ? ल याद गर्नु त, समान कठिनाइ स्तरका प्रश्नहरूको के गर्ने? सेट तयार गर्ने, सेट तयार गर्ने अनि त्यसलाई क्रमशः जोर बिजोर गरेर राख्ने होइन। अनि त्यसरी जोरलाई चाहिँ एक र दुईटा दुईटा सेट बनाउने समान कठिनाइ स्तरका, एउटालाई एकमा राख्ने, एउटालाई दुई बनाउने, अर्कोलाई तिन बनाउने, अर्कोलाई चार बनाउने। 3 र 4को समान कठिनाइ स्तर अनि 4 र 5को चाहिँ समान कठिनाइ स्तर गर्दै 1 र 2, 3 र 4, 5 र 6, 7 र 8 गर्दै सेट सेट बनाउने। अनि लास्टमा के गर्ने? जोरलाई एकातिर राख्ने अनि बिजोरलाई एकातिर राख्ने है। अनि जोर प्रश्नमा प्राप्त गरेको प्राप्ताङ्क र बिजोर प्रश्नमा प्राप्त गरेको प्राप्ताङ्कको बिचमा अब के गर्ने? सहसम्बन्ध निकाल्ने होइन। यसरी जोरलाई एकातिर बिजोरलाई अर्कोतिर राखिसकेपछि के भयो? स्प्लिट हाफ भएन, दुई भागमा विभाजन भएन, त्यसलाई चाहिँ अर्ध विभाजन विधि भनेर भनिन्छ है। अब यस्तो प्रश्न त साथीहरूले बिगार्न पाउनु भएन है, अब चाहिँ नबिगार्नु होला है। केही साथीहरूले बिगार्नुभयो, अब नबिगार्नु होला। कुनै एउटा परीक्षणको साधनलाई एकपटक परीक्षण गरी सोही साधन केही समयपछि त्यसै समूहमा परीक्षण गरी विश्वसनीयता पहिचान गर्ने विधि कुन हो? ल हेर्नु त, कुनै एउटा परीक्षणको साधनलाई एकपटक परीक्षण गरी सोही साधन केही समयपछि त्यसै समूहमा परीक्षण गरी विश्वसनीयता पहिचान गर्ने। ल भाइ, प्रश्नमै उत्तर हुन्छ है, त्यही भएर तपाईँहरूले प्रश्न राम्रोसँग बुझ्नुभयो भने पनि उत्तर मिलाउन सकिन्छ। ल ल हेर्नु त, ल ठिक छ, साथीहरूले धेरैजना साथीहरूले यहाँ चाहिँ प्रतिक्रिया जनाउनु भएको छ। हेर्नु त, यही प्रश्नमै मैले तपाईँलाई अघि पनि भनेको थिएँ है, प्रश्नमा नै उत्तर छ। एकपटक परीक्षण गरी सोही साधन केही समयपछि सोही समूहमा परीक्षण, हेर्नु त, परीक्षण अनि के भयो? केही समयपछि परीक्षण, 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 पुनः परीक्षण, परीक्षण, पुनः परीक्षण भनेर जान्नु पर्यो। अन्ततिर केही जानै परेन, परीक्षण पुनः परीक्षण, एकपटक परीक्षण गर्ने अनि पुनः चाहिँ केही समयपछि परीक्षण गर्ने, अनि त्यो फरक समयमा लिएको एउटै परीक्षणको साधनलाई हामीले चाहिँ के गर्ने, फरक समयमा परीक्षण गर्दाखेरि त्यसबाट प्राप्त भएको प्राप्ताङ्कका बिचमा हामीले चाहिँ सहसम्बन्ध निकाल्ने भनेको थियौँ होइन। अब यो चाहिँ प्रयोग गर्नलाई निकै सजिलो भनेको थियौँ हामीले होइन। अब तर यसको चाहिँ आलोचना भनेको दुईवटा परीक्षणका बिचमा त्यो परीक्षणको अवस्था परीक्षार्थीको चाहिँ मानसिकता हैन, रुचि, इच्छा जस्ता कुराहरूलाई हामीले चाहिँ ख्याल गर्न, नियन्त्रण गर्न सकिन्न र एउटै बनाउन नसक्दाखेरि त्यो चाहिँ नतिजा चाहिँ प्रभावित हुनसक्छ। अनि पहिलो पटक परीक्षण दिँदाखेरिको अनुभव दोस्रोमा स्थानान्तरण हुनसक्छ, त्यसले जसले चाहिँ नतिजामा प्रभाव पार्न सक्छ भनेर हामीले चर्चा गरेका थियौँ है। पक्कै पनि यहाँहरूले याद गर्नुभएको छ। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ है, अधिकांशले मिलाउनु भएको छ। यसमा सबैजना साथीहरूलाई हार्दिक बधाई छ। अब अर्को जाउँ 13, प्रश्न नम्बर 13 जाउँ। अब हामी दुई प्रश्नपत्र समान स्तरका बनाउन कठिन हुने भएकाले विश्वसनीयता प्रभावित बन्छ भन्ने आरोप लागेको विधि तलका मध्ये कुन हो? ल अब यो कुन विधि हो भन्नुभन्दा पनि अब चाहिँ आरोप लागेको है, यस्तो यस्तो खालको आरोप लाग्ने चाहिँ कुन हो भन्ने कुरा जान्नु पर्यो। समान कठिनाइ स्तर बनाउनलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ। त्यो कठिनाइ स्तर समान नहुँदाखेरि अनि त्यसले चाहिँ नतिजामा के गर्छ, प्रभावित पार्छ भनेर भन्ने त्यस्तो खालको आरोप लागेको चाहिँ विधि कुन होला है? विश्वसनीयताको मापन गर्ने विधिहरूमध्ये कुन विधिमा चाहिँ यस्तो अवस्था देखिन्छ होला? ल यस्तो आरोप लाग्ने खालको विधि कुन होला यहाँ दिएका मध्ये? ल ठिक छ। ल साथीहरूले एकदम कमेन्ट गरिरहनु भएको छ र धेरैजना साथीहरूले सही उत्तर पनि दिनुभएको छ। हेर्नु त, अब यहाँ यो धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ समानान्तर प्रारूप विधि। हेर्नु त, यसमा के भन्छ, समान कठिनाइ स्तरका कठिनाइ समान कठिनाइ स्तरका फरक फरक प्रश्नपत्र के गर्ने, निर्माण गर्ने। समान कठिनाइ स्तरका फरक फरक खालका प्रश्नपत्र निर्माण गर्ने। अझै फरक फरक प्रश्नपत्र समानान्तर सेट बनाउने भन्छ क्या। समानान्तर सेट के को आधारमा, कठिनाइ स्तरको आधारमा। अनि एउटा परीक्षण एउटा सेट एकपटक प्रयोग गर्ने, अर्को पटक अर्को पटक गर्ने। भनेपछि दुईटा प्रश्न है, दुईटा प्रश्न, दुईवटा चाहिँ प्रश्नपत्र के समान स्तरको बनाउन, समान कठिनाइ स्तरको बनाउन कठिन हुन्छ कि हुँदैन? कठिन हुन्छ। कठिन नबनाएपछि यसको चाहिँ विश्वसनीयता प्रभावित हुन्छ भन्ने आरोप चाहिँ यसमा लाग्छ। ल अब अर्कोमा जाउँ। परीक्षणको साधनलाई एकपटक मात्र प्रयोग गरी जोर प्रश्न सङ्ख्या र बिजोर प्रश्न सङ्ख्यामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई दुई समूहमा विभाजन गरी तिनीहरू बीचको प्राप्ताङ्कको सहसम्बन्धको गणना गरी विश्वसनीयता पत्ता लगाउने विधि तलका मध्ये कुन हो? ल अघि झनै सजिलो भइसक्यो होला तपाईँहरूलाई, के होला? अघि पनि हाम्रो आइसकेको छ यो विधिको बारेमा, हामीले अघि पनि चर्चा गरेका छौँ है। भन्दा परीक्षणको साधनलाई एकपटक मात्र प्रयोग गर्ने, तर त्यसलाई के गर्ने, जोर प्रश्न सङ्ख्या र बिजोर प्रश्न सङ्ख्यामा विद्यार्थीले प्राप्त गरेका प्राप्ताङ्कलाई अब के गर्ने, दुई समूहमा विभाजन गर्ने र तिनीहरू बीचको प्राप्ताङ्कको सहसम्बन्धको गणना गर्ने। त्यसलाई हामीले के भन्छौँ, विश्वसनीयता पहिचान गर्ने विधिलाई हामीले के भन्छौँ? परीक्षण पुनः परीक्षण हो कि समानान्तर प्रारूप विधि हो कि अर्धविभाजन हो कि कुडर रिचार्डसन विधि हो? ल ठिक छ, अघि पनि हामीले चर्चा गरेका छौँ। अब यहाँ धेरै तपाईँहरूलाई भन्नु परेन यसमा। अर्धविभाजन है, के गर्ने, समान कठिनाइ स्तरका प्रश्नहरूको सेट बनाउने, जोडी प्रश्नहरू बनाउने, अनि त्यस पछाडि 1 2 3 4 गर्दै ठ्याक्क क्रमिक रूपमा चाहिँ राख्ने है। दुईटा दुईटा प्रश्नमध्ये एउटालाई जोर एउटालाई बिजोर बनाएर क्रमिक रूपमा राख्ने, अनि त्यो विद्यार्थीलाई चाहिँ एउटै सेट बनाएर परीक्षण गर्ने, अनि जोरलाई चाहिँ एकातिर, जोर प्रश्नको प्राप्ताङ्कलाई एकातिर, बिजोर प्रश्नको प्राप्ताङ्कलाई अर्कातिर राख्ने, अन्त दुईटाको बिचमा चाहिँ कोरिलेसन निकाल्ने, सहसम्बन्ध निकाल्ने। सहसम्बन्ध बढी भयो भने विश्वसनीयता बढी छ, के अरे बढी छ विश्वसनीयता भन्ने, छैन भने विश्वास जति सहसम्बन्ध कमजोर हुन्छ, जति प्राप्ताङ्कमा एकरूपता हुँदैन त्यति विश्वसनीयता नभएको मानिन्छ। अब अर्को प्रश्न जाउँ। वैधताका प्रकारहरूमध्ये, यो वैधतासँग सम्बन्धित है, वैधताका प्रकारहरूमध्ये सबैभन्दा गाह्रो र जटिल हुने तथा प्रत्यक्ष रूपमा अवलोकन गर्न नसकिने पक्षहरूको वैधता तलका मध्ये कुन हो? रचनात्मक वैधता, समवर्ती वैधता, विषयगत वैधता, आधार प्रासङ्गिक वैधता। ल अब यो पनि तपाईँहरूलाई अब सजिलै छ प्रश्न होइन, किनभने अघिदेखि हामीले चर्चा पनि गरिराखेका छौँ। ठिक छ, ल अब यो सजिलो भइहाल्यो है। ल अधिकांश साथीहरूले सही उत्तर दिनुभएको छ होइन। अब यसमा त के भइहाल्यो, सजिलो भइहाल्यो। किन अघि नै पनि हामीले भनेका छौँ होइन, मनोवैज्ञानिक पक्षको, मनोवैज्ञानिक पक्ष होइन, मनोवैज्ञानिक पक्षको कुरा गरिन्छ। विद्यार्थीको रुचिको यसले चाहिँ के गर्नु पर्यो, मापन गर्नु पर्यो भन्छ। अनि त्यसरी अर्को भनेको तपाईँको संवेग, यस्ता पक्षहरू है, यिनको चाहिँ प्रत्यक्ष रूपमा मापन गर्न सकिँदैन है। उसले प्रदर्शन गरेको व्यवहारबाट, उसको व्यवहारबाट यी पक्षहरू चाहिँ कस्तो छ भनेर हामीले चाहिँ हेर्न सक्छौँ। र त्यो व्यवहारमा कति रूपमा, कुन रूपमा उसले आफूभित्र भएको त्यस्ता मनोवैज्ञानिक पक्षहरू वा चाहिँ रुचि, संवेग जस्ता कुराहरूलाई कति मात्रामा प्रस्फुटित गर्यो भन्ने कुरा चाहिँ थाहा हुँदैन है। त्यो भएर त्यो कुराहरू प्रत्यक्ष रूपमा बाहिर व्यक्त हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भएको हुनाले यो मापन चाहिँ हामीले अप्रत्यक्ष रूपमा गर्नुपर्छ। किन एउटा कुराको अवलोकन गरेर अर्को कुरा चाहिँ हेर्ने है, त्यो कुरा जान्नुपर्छ। एकदम अवलोकन गरेर नसकिने पक्षहरू हुन्, त्यो भएर चाहिँ जटिल खालको मानिन्छ। अर्को प्रश्नमा जाउँ अब। तलका मध्ये कुन लिखित परीक्षाको साधन होइन? यो सजिलो छ है। लिखित परीक्षाको साधन कुन होइन होला? ल कुन चाहिँ लिखित परीक्षणको साधन होइन? के होला? ल साथीहरूको उत्तर चाहिँ फरक फरक आइरहेछ है। लिखित परीक्षाको साधन कुन होइन भन्ने प्रश्न छ। अब यहाँहरूको उत्तर है गमा पनि आएको छ, घमा पनि आएको छ है। के होला? ग होला कि घ होला? ग र घमा उत्तर आएको छ है साथीहरू। ल हेर्नु है, अब यहाँ तपाईँहरूले परीक्षाको साधनमा बुझ्नु पर्यो है। अब हाम्रो परीक्षाका साधनहरूमा है, अब यो लिखित परीक्षाको साधन होइन भनेको छ है। अब हेर्नु त लिखितमा के हुन्छ? लिखित परीक्षाका साधनमा हामीले दुई भागमा बाँड्न सक्छौँ है। एउटा भनेको वस्तुगत हो, अर्को भनेको के हो? विषयगत। अब यहाँ यसमा पनि, यसमा चाहिँ लामो उत्तरात्मक, अर्को चाहिँ छोटो वा संक्षिप्त उत्तरात्मक, छोटो वा संक्षिप्त उत्तरात्मक। अब वस्तुगतमा पनि चारवटा छ होइन, वस्तुगतमा चारवटा, विषयगतमा दुईवटा होइन। यो वस्तुगतमा भनेको एउटा बहुवैकल्पिक प्रश्न आयो होइन, अर्को भनेको खाली ठाउँ भर्ने, अर्को भनेको जोडा मिलाउने, अर्को भनेको ठिक बेठिक छुट्याउने। भनेपछि ल हेर्नु त, यो पनि यही माथि नै परेन, लामो उत्तरात्मक, संक्षिप्त वा छोटो उत्तरात्मक विषयगत अन्तर्गत, यो चाहिँ वस्तुगत प्रश्न त यो लिखित अन्तर्गत के भइहाल्यो। भनेपछि कुन रह्यो बाँकी? यो सञ्चित अभिलेख है। यो चाहिँ हामीले परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू भनेर हामीले अध्ययन गर्ने गर्छौँ है। त्यसो भएर यसलाई तपाईँहरूले ख्याल गर्नु। ल अब प्रश्न नम्बर 17 मा जाउँ। अब विद्यार्थीको लेखन क्षमताको परीक्षण गर्न सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? विद्यार्थीको लेखन क्षमताको परीक्षण गर्न सबैभन्दा प्रभावकारी प्रश्न कुन हो? खाली ठाउँ भर्ने प्रश्न, वस्तुगत प्रश्न, लामो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न। ल ठिक छ। ल यस साथीहरूको प्रतिक्रिया आइरहेको छ, के होला? ल धेरै साथीहरूले एउटै अप्सनमा उत्तर दिनुभएको छ। ल हेर्नु ल, अब यो लेखाइसँग सम्बन्धित पक्ष है, लेखाइसँग सम्बन्धित वा लेखन क्षमतासँग है, यो चाहिँ तपाईँको लेखन क्षमता, यो लेखन क्षमतासँग सम्बन्धित जस्तो हेर्नुभयो शुद्धता हुन सक्यो, धेरै कुरा पर्छन् है, गति हुन सक्यो, लेखन गति हुन सक्यो होइन, वाक्य गठन हुन सक्यो होइन, उत्तर लेखले लेखाइको चाहिँ तपाईँको सृजनात्मकता हुन सक्यो है, अर्को भनेको तपाईँको सङ्गठन क्षमता हुन सक्यो। ल लेखन क्षमता अन्तर्गत यस्ता कुराहरू पऱ्यो नि, शुद्ध लेख्न सक्ने क्षमता, गति पहिचान होइन, कतिको चाहिँ छिटो लेख्न सक्छ भन्ने कुरा होइन, वाक्य गठन कसरी मिलाउन सक्छ, वा अनुच्छेद गठन पनि भन्न सकियो होइन, अनुच्छेदमा वाक्यहरूको विन्यास कुन ढङ्गले गर्न सक्छ भन्ने कुरा, र अर्को सृजनात्मकता कतिको छ होइन, कतिको मौलिक ढङ्गले लेख्न सक्छ, र उत्तरको सङ्गठनलाई होइन आदि मध्य अन्त्य कुन कुन खालको सङ्गठनले मिलाउन सक्छ, यो सबै कुरा जाँच्ने भनेको यी खाली ठाउँ भर्ने प्रश्नमा हुन्छ हुँदैन, वस्तुगतमा हुन्छ हुँदैन, लामो उत्तरात्मक छोटो उत्तरात्मकमा हुन्छ है, दुइटैमा हुन्छ।
तर सबैभन्दा बढी, सबैभन्दा प्रभावकारी दुईटा मध्ये कुनमा प्रभावकारी हुन्छ? लामो उत्तरात्मक प्रश्नमा हुन्छ। अब यदि लामो उत्तरात्मक प्रश्न आएको थिएन यही प्रश्नमा हैन, यहाँ चाहिँ यो लामो उत्तरात्मकको ठाउँमा अर्को चाहिँ बहुवैकल्पिक प्रश्न राख्दै गयो, फेरि यो हुन्थ्यो, छोटो उत्तरात्मक हुन्थ्यो है। त्यो भएर तपाईँहरूलाई तुलनात्मक रूपमा हेर्नुभयो, अप्सनमा के सोधेको छ त्यसको आधारमा हेर्नुभयो, अप्सनमा के राखेको छ, प्रश्नले के सोधेको छ भनेर तपाईँहरूले जान्नुभयो है। यो आधारमा तपाईँहरूले हेर्नुहोला। अब अर्को, तलका मध्ये कुन निबन्धात्मक प्रश्नको विशेषता अन्तर्गत पर्दैन? निबन्धात्मक प्रश्नको विशेषता अन्तर्गत नपर्ने कुन होला? ल, विद्यार्थीले आफ्नै शब्द, मौलिकता र स्वतन्त्रतामा उत्तर लेख्न पाउने है, आफ्नै शब्दमा, आफ्नै मौलिकतामा, आफ्नै स्वतन्त्रतामा उत्तर लेख्न पाउने कुरा एउटा। अर्को, एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने है, एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने, विद्यार्थीले अनुमानको भरमा प्रश्नको उत्तर दिन सक्ने है, अनुमानको भरमा अब के गर्न सक्ने, प्रश्नको उत्तर दिन सक्ने, यो विद्यार्थीको विश्लेषणात्मक र आलोचनात्मक क्षमताको प्रदर्शन गर्न सक्ने है। यो निबन्धात्मक प्रश्न भनेपछि हाम्रो लामो उत्तरात्मक प्रश्नको विशेषता अन्तर्गत कुन पर्दैन भन्ने कुरा यसले सोध्यो। भनेपछि आफ्नै शब्द र मौलिकतामा उत्तर लेख्न पाउँछ पाउँदैन? पाउँछ। एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने, यो हो कि होइन होला? ल, बी पनि लगाउनु भएको साथीहरू है, यो क पनि भन्नुभएको छ, अनि ख पनि भन्नुभएको छ, ग पनि भन्नुभएको छ। विद्यार्थीले अनुमानको भरमा उत्तर दिन सक्ने, यो हो कि होइन? विश्लेषणात्मक र आलोचनात्मक क्षमताको प्रदर्शन गर्न सक्ने कुन होला? ल, यो पनि गर्न सक्छ होइन, यो पनि हुन्छ, यो विशेषता अन्तर्गत पर्दछ, पर्दैन भने चाहिँ अब कुन होला? एउटै प्रश्नले विषयको धेरै क्षेत्र ओगट्ने हो कि विद्यार्थीले अनुमानको भरमा प्रश्नको उत्तर दिन सक्ने, कुन पर्दैन भनेको थियो? प्रश्न हेर्नु त साथीहरू, यसो झुकिनु भयो है, धेरै साथीहरू झुकिनु भयो यसमा। अब बी लाउने साथीहरू पनि पर्याप्त हुनुहुन्छ। यसको सही उत्तर के हो? यो एउटै प्रश्नले विषयको धेरै क्षेत्र त ओगट्न सक्यो नि त। हेर्नु त, बहुवैकल्पिक वा वस्तुगत प्रश्न, जस्तै वस्तुगत प्रश्नमा के हुन्छ? प्रश्नहरू धेरै हुन्छन् अनि धेरै विषय क्षेत्र समेट्न सकिन्छ। तर लामो उत्तरात्मक वा निबन्धात्मक प्रश्नमा के हुन्छ? एउटा प्रश्नले विषयको धेरै क्षेत्र ओगट्न सक्दैन, किनकि लामो उत्तरात्मक प्रश्न हुन्छ है। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने कुनै एउटा कार्य परिचय दिई यसका फाइदा र बेफाइदाहरू लेख्नुहोस् भनेर सोध्यो। उदाहरणको लागि कुनै एउटा विषयको परिचय दिएर यसको फाइदा र बेफाइदाहरू लेख्नुहोस् भनेर सोध्यो भने अब के हुन्छ? परिचय पनि समेट्यो, फाइदा पनि समेट्यो, बेफाइदा पनि समेट्यो, सबै समेट्यो। तर वस्तुगत प्रश्नले के हुन्छ? फाइदाको पनि कुनै एउटा चाहिँ सानो पक्षलाई मात्रै समेट्छ, परिचयमा पनि कि एउटा अवधारणाको कि कसैले दिएको परिभाषा त्यति सानो क्षेत्रलाई समेट्छ क्या। त्यही भएर एउटा प्रश्नले धेरै एरिया समेट्ने चाहिँ लामो उत्तरात्मक वा निबन्धात्मक प्रश्न। तर समग्रमा फेरि लामो उत्तरात्मक वा विषयगत प्रश्न र वस्तुगत प्रश्नको कुरा गर्यो भने चाहिँ धेरै एरिया समेट्ने चाहिँ वस्तुगत प्रश्न हुन्छ। एउटाले होइन कि वस्तुगत प्रश्नको अङ्कभार पनि थोरै हुने होइन, अनि प्रश्न धेरै हुने भएको हुनाले धेरै एरिया समेट्ने हो। तर एउटा प्रश्न हुँदाखेरि चाहिँ यो चाहिँ त्यसले चाहिँ गर्छ। अब अनुमानको भरमा उत्तर मिलाउन सक्छ त? लामो उत्तरात्मक प्रश्नमा सकिँदैन। अनावश्यक गफ लेख्न सक्ने हुनसक्छ होइन, अनावश्यक गफ लेख्न सक्ने हुनसक्छ बरु यसको बेफाइदा होइन, तर चाहिँ अनुमानको भरमा त लेख्छ। अनुमानको भरमा उत्तर मिलाउने भनेको त वस्तुगत प्रश्न हो। त्यो कुरा तपाईँहरूले जान्नुभयो है। ल, अब अर्को 19 नम्बर प्रश्न हो। तलका मध्ये कुन निबन्धात्मक प्रश्नको बेफाइदा होइन? ल, कुन होला? राम्रोसँग हेर्नुहोस् है, पहिला पढ्नु होला साथीहरू। तपाईँहरूलाई 50वटा प्रश्न आउँछ, 60 मिनट त हुन्छ नि समय, कमसेकम 10-15 सेकेन्ड त, 10-15 सेकेन्ड 20 सेकेन्ड पछि त लेख्न थाल्नु न, कमेन्ट गर्न थाल्नुहोस् है। सुरुमै हतार नगर्नु होला साथीहरू। ल, लाइभतिर हुनुभएको साथीहरू हाम्रो क्लासमा छिरेर तपाईँहरूले क्लास लिन सक्नुहुन्छ है। हाम्रो शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास चलिराखेको छ। साथीहरूले स्क्रिनमा नम्बर देख्नु भएको छ होइन, त्यसमा बुझेर सम्पर्क गरेर क्लास पनि लिन सक्नुहुन्छ है। ल हेर्दा, निबन्धात्मक प्रश्नको बेफाइदा होइन।
ल, क पनि लेख्नु भएको छ, ख पनि लेख्नु भएको छ है, ग पनि लेख्नु भएको छ साथीहरूले। ल ठिक छ, आएन सर भन्नुभएको छ। अनुमान गर्नु न, अहिले त तपाईँहरूको इक्जाममा चाहिँ माइनस स्कोरिङ हुन्छ होइन, 20% माइनस हुन्छ। अहिले त माइनस स्कोरिङ हुँदैन है, अहिले चाहिँ तपाईँहरूको घट्दैन अङ्क। ल त्यो अनुसार गर्नु होला है साथीहरू। ल ल ल ल हेर्नु त, ल ए बिगार्नु पाइएन है। हेर्नु त, लामो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न जानु पऱ्यो। निबन्धात्मक प्रश्न भनेको लामो उत्तरात्मक प्रश्न। अब लामो उत्तर लेख्दा उपलब्धिमा कम विश्वसनीय हुने। ल हेर्नुहोस्, विश्वसनीयता भनेको के? प्राप्ताङ्कमा हुने एकरूपता। तपाईँले परीक्षण गर्दा एउटा अङ्क आउने, मैले परीक्षण गर्दा अर्को प्राप्ताङ्क आउने, हुन्छ कि हुँदैन? हुन्छ। यो बेफाइदा हो। तपाईँलाई नै फरक फरक समयमा फरक फरक एउटै विद्यार्थीको कपी दिँदाखेरि तपाईँले पनि फरक अङ्क दिने सम्भावना हुनसक्छ होइन। भनेपछि त फरक फरक व्यक्तिले त फरक फरक दिने भइहाल्छ। विश्वसनीयता हुनु यो चाहिँ बेफाइदै हो। कण्ठ गर्ने बानी होइन त, लामो उत्तर कण्ठ गरेर लेख्न सक्ने सम्भावना हुन्छ? यसै लेख्न सकिन्छ कण्ठ गरेर? सकिँदैन नि, यही भइहाल्यो नि। विषयवस्तुको शीर्षक छनौट गरेर पढ्ने बानी हुँदैन। लामो उत्तरात्मक वा निबन्धात्मक प्रश्न जहाँ पाए त्यहीँबाट आउँछ र लामो उत्तर लेख्न मिल्ने गरी त्यो विषयवस्तु पर्याप्त हुने गरी सोध्नु परेन। अनि त्यो विषयवस्तु पुग्ने गरी पर्याप्त हुने गरी सोध्ने भनेपछि त यहाँ यहाँबाट आउँछ भनेर त छनौट गरेर पढ्न सक्यो नि त। त्यो भएर यो पनि बेफाइदा हो। उत्तर पुस्तिका परीक्षण र अङ्कन गर्ने कार्य निकै कठिन हुने। ल हेर्नु त, निबन्ध जस्तै उत्तर लेख्ने भएर निबन्धात्मक बनायो। 1 पेज, 2 पेज, 3 पेज, 4 पेज लेख्छ विद्यार्थीले उत्तर। 3 पेज 4 पेज उत्तर लेखेर कति दिउँ कति दिउँ हुन्छ फेरि होइन। त्यही भएर उत्तर दिने बेलामा त्यो चाहिँ कठिनाइ हुन्छ। त्यही भएर अङ्कन गर्न पनि निकै लामो समय लाग्छ। तपाईँहरूको वस्तुगत प्रश्न के हुन्छ? ओएमआर सिटमा लेख्नुहुन्छ, मेसिनले चेक गर्छ होइन, मान्छेले पछि भेरिफाई गर्ने मान्छेले। त्यसो भएर त्यो सजिलो हुने भयो। आफैले चेक गर्दा पनि 1 2 3 मिल्यो भने पूर्णाङ्क, मिलेन भने 0 अङ्क। वस्तुगत प्रश्न साह्रै सजिलो छ, तर यो निबन्धात्मक प्रश्न चाहिँ गाह्रो छ। यो पनि बेफाइदा हो भनेपछि यो चाहिँ कण्ठ गर्ने बानी, कण्ठ गरेर लेख्न सक्दैन निबन्धात्मक प्रश्न। त्यही भएर यो यसको चाहिँ बेफाइदा हो है। यसरी बुझ्नु पर्छ साथीहरूले। अब अर्को प्रश्नमा जाउँ। एउटै प्रश्नमा धेरै विषय तथा तथ्यहरू राख्न मिल्ने प्रश्न तलका मध्ये कुन हो? खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न। ल यो चारवटा मध्ये कुन होला? एउटै प्रश्नमा धेरै तथ्यहरू राख्न मिल्ने के होला? ल है, क भन्नुभएको छ साथीहरूले, ख भन्नुभएको छ, के होला ल भन्नु त? एउटै प्रश्नमा धेरै विषय वा तथ्यहरू राख्न मिल्ने, धेरै विषय वा तथ्यहरू राख्न मिल्ने खालको प्रश्न कुन होला? ल ल यहाँहरूलाई भनिहालौँ अब धेरै ढिला नगरिकन। जोडा मिलाउने प्रश्न हेर्नु त। ए यहाँ यस्तो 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 हुन्छ, एउटै प्रश्न हुँदैन। तल दिएका तथ्यहरू पढी दायाँतर्फ लेखिएका विषयमा बायाँतर्फ लेखिएका चाहिँ कुन मिल्छन् जोडा मिलाउनुहोस् भनेर सोधेको हुन्छ होइन। अनि यो सोध्दै गर्दाखेरि यतापट्टि धेरै 6-7वटा कुरा, यतापट्टि चाहिँ त्यस्तै होइन 8-9वटा कुरा राखिन्छ। त्यसो भएर यतापट्टि र यतापट्टि दुईतिर धेरै विवरणहरू राखिन्छ। तर यी दुईटा कुराहरू चाहिँ मिल्दो हुनुपर्छ होइन। जे पाए त्यही कुरा राख्नु भएन। जस्तै यतापट्टि लेखकको नाम छ भने उतापट्टि पुस्तक राख्न सकियो, यहाँ कोही व्यक्तिको नाम राख्न सकियो, उतापट्टि उनीहरूले गरेका कार्यहरू राख्न सकियो होइन। हो यस्ता पक्षहरूलाई हामीले मिलाएर के गर्न सकिन्छ, राख्न सकिन्छ। धेरै तथ्यहरू हुन्छ। जस्तै एउटै प्रश्नमा हामीले 6-7 जना लेखक, उनीहरूले लेखेका कृति, उनीहरूको जन्ममिति वा उनीहरूले चाहिँ गरेका कार्य, जस्तो कुनै प्रधानमन्त्रीहरूको राणाकालीन प्रधानमन्त्रीहरू यतापट्टि राख्यो भने उनीहरूको शासनकाल राख्न सकियो होइन। त्यसो भएर अन्तर्राष्ट्रिय घटनाहरू राखियो भने सामाजिक विषयमा होइन, अन्तर्राष्ट्रिय वा राष्ट्रिय घटनाहरू राखियो भने यतापट्टि त्यसको चाहिँ प्रश्न हो है। घ किन भएन भन्नुभएको छ, धेरै तथ्य राख्न मिल्छ र यसमा जस्तो जोडा मिलाउने प्रश्नमा जस्तो धेरै तथ्य राख्न मिल्छ, यसमा 4वटा मिल्यो नि, यहाँ 4 दुना 8वटा 10वटा राख्न सकियो नि। त्यसो भएर योभन्दा तपाईँको चाहिँ यसमा धेरै राख्न सकियो। एउटै स्टेटमेन्टसँग सम्बन्धित, एउटै कथनसँग सम्बन्धित 4वटा विकल्प मात्रै राख्ने हो क्या यसमा चाहिँ। साउन्ड आएको छैन? आएको छ, किन नआउने? आएको छैन साथीहरू? साउन्ड आएको छ। क नि मिल्छ नि त सर, खाली ठाउँ भर्ने प्रश्न भन्नुभएको छ। ए हजुर, खाली ठाउँ भर्ने प्रश्नमा धेरै तथ्य विवरणहरू राख्न मिल्छ र? मिल्दैन नि। एउटा स्टेटमेन्ट हुन्छ, एउटा कथन हुन्छ है, एक वाक्यको बढीमा 2 वाक्यसम्म हुन सक्यो।
अनि त्यसको चाहिँ खाली ठाउँ भर्ने ठाउँमा अझ प्रायः जसो चाहिँ आफैले भर्ने हो। यहाँ यस्तो कथनहरू नदिने पनि हुन्छ, सानसानो कक्षामा दिने हुन्छ नत्र नदिने हुन्छ। अनि त्यसो भएर यो भएन नि जोडा मिलाउने प्रश्नमा हेर्नु त के भन्यो प्रश्नले, धेरै विषयहरू तथ्यहरू राख्न सकिने है। त्यसो भएको हुनाले तपाईँले यो जान्नु है, यसरी चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो। ल, यो कुरा यहाँहरूले एकदम राम्रोसँग ध्यान दिनु होला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। ल, आज हामी 20वटा प्रश्नको छलफल गऱ्यौँ है। यहाँहरू सबैजनाले सक्रियतापूर्वक सहभागिता जनाउनु भयो। हाम्रो साथीहरूले होइन एकदम सक्रियतापूर्वक चाहिँ सहभागिता जनाएर कमेन्ट गर्नुभयो होइन, आफूले लागेको उत्तर चाहिँ लेख्नुभयो होइन। यसको लागि धेरै धेरै धन्यवाद है यहाँहरूलाई। ल, यसको लागि यहाँहरूलाई धन्यवाद। हाम्रो चाहिँ क्लास चलिरहेको छ। कतिवटा मिलाउनु भयो? ल, अब साथीहरूले भन्नु त कतिवटा मिलाउनु भयो? 19, एक्सलेन्ट है। 18, एकदम एक्सलेन्ट। ल, हाम्रो पढेको साथीहरू है, 18, 19, ल 15, 17 भन्नुभएको छ, 17, 15, 19 मिल्यो अल, एकदम एक्सलेन्ट है, एक्सलेन्ट।